नमस्कार, म अर्जुन ज्ञवाली। विश्व भूराजनीति बहुध्रुवीकरणतर्फ प्रवेश गरेको छ र अहिले रुसमा भएको ब्रिक्स मार्फत ब्रिक्सका करिब करिब ब्रिक्समा आबद्ध भएका सबै राष्ट्रहरूले बहुध्रुवीकरणतर्फ विश्व गएको कुरालाई स्वीकारेका छन् र घोषणा गरेका छन्। ब्रिक्सलाई पश्चिमा राष्ट्रहरूले असफल बनाउन धेरै नै प्रयत्न गरेका थिए। त्यसका बावजुद पनि ब्रिक्स विस्तार भएको छ र ब्रिक्स भव्य रूपमा सम्पन्न भएको छ र ब्रिक्समा अझै अन्य राष्ट्रहरू पनि त्यसको सदस्य बन्न इच्छुक रहेको कुरा बाहिर जाने आइरहेको छ। सायद यो भूराजनीतिलाई राजा ज्ञानेन्द्रले विश्व राजनीतिलाई अध्ययन गर्ने क्रममा उहाँले अन्तर्राष्ट्रिय भूराजनीतिलाई बुझेर नै अमेरिकाद्वारा प्रस्तावित नेपालको सेनाद्वारा अगाडि सारिएको 62-63 को आन्दोलन अथवा 62-63 को मुभमेन्ट भनेको करिब करिब टर्कीको केमालवाद जस्तै थियो। पहिला टर्कीमा यस्तै 62-63 को जस्तै केमालवाद पश्चिमाहरूले भित्र्याए र त्यो केमालवादलाई टर्कीमा इस्लामले विस्थापित गर्यो। आज टर्की ब्रिक्समा सामेल भएको छ, र आज टर्की नाटोबाट अलग भएको छ र पश्चिमा राष्ट्रहरूबाट अलग भएको छ। नेपालको अवस्था यति बेला मध्यपूर्वको एउटा धर्मनिरपेक्ष मुस्लिम राष्ट्र टर्कीको जस्तै जस्तै अवस्थामा पुगेको छ। नेपालमा पनि 62-63 पछि लागू भएको यो केमालवाद धेरै समय टिक्दैन भन्ने कुरा पूर्व राजाले पहिले यसको अन्दाज गर्नुभएको देखिन्छ। यो किन देखिन्छ भने उहाँले 5 डिसेम्बर 2014मा उहाँले एउटा अन्तर्वार्ता चिनिया पत्रकार प्राध्यापक लिसिङ वाङलाई दिनुभएको छ। 5 डिसेम्बर 2014मा आजभन्दा 10 वर्ष अगाडि राजा ज्ञानेन्द्रले जुन अन्तर्वार्ता प्राध्यापक लिसिङ वाङलाई दिनुभयो त्यसबाट पनि प्रष्ट हुन्छ राजा ज्ञानेन्द्र अन्तर्राष्ट्रिय भूराजनीति बुझ्न अत्यन्त सक्षम हुनुहुन्छ। सायद त्यही अन्तर्राष्ट्रिय भूराजनीतिलाई बुझेर नै होला उहाँले अमेरिकाद्वारा प्रस्तावित बेबी किङ जो तत्कालीन नेपाली सेनाले अगाडि सारेको थियो र भारतद्वारा प्रस्तावित सांस्कृतिक राजा जो तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईले अगाडि सारेका थिए त्यसलाई अस्वीकार गर्नु भएको थियो। जस्तो प्राध्यापक लिसिङ वाङलाई दिएको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, म त्यसका केही सीमित शब्दहरू तपाईँलाई यो भिडियो मार्फत, यो अन्तर्वार्ता मार्फत सम्प्रेषण गर्न चाहन्छु। यो विशेष गरेर राजाको नाममा राजालाई नबुझिकन अहिले जो जसले गतिविधि गर्दै आएका छन् र त्यस्ता गतिविधि गर्नेहरूमा सबैभन्दा अग्रपङ्क्तिमा आउँछन् रविन्द्र मिश्र, जसले राजालाई नै बुझेका छैनन् र त्यस्ता गतिविधिहरूमा सामेल हुनेमा अर्को पङ्क्तिमा आउँछन् कमल थापा, अर्को पङ्क्तिमा आउँछन् राजेन्द्र लिङ्गदेन र यस प्रकारको गतिविधिको अर्को पङ्क्तिमा आउनुहुन्छ केशरबहादुर विष्ट। उहाँहरूले यो बुझ्न जरुरी छ। जस्तो प्राध्यापक लिसिङ वाङलाई दिएको त्यो अन्तर्वार्तामा राजा ज्ञानेन्द्रले भन्नुभएको छ, प्रत्येक दिन संसारका सुसुप्त रूपमा भइरहेको परिवर्तनलाई म निगरानी गरिरहेको हुन्छु। म फेसबुक, ट्विटर चलाउँछु र टिभी पनि हेर्छु। त्यसभन्दा महत्त्वपूर्ण कुरा, प्रत्येक दिन मानिसहरू मेरो घरमा व्यक्तिगत रूपमा संसारभरका बारेमा मसँग कुरा गर्न आउँछन्। उदाहरणका लागि चीन र जापान बीचको समुद्री विवाद, चीन भारत सम्बन्ध इत्यादि राजा ज्ञानेन्द्रले भन्नुभयो यो लिसिङ वाङलाई दिएको अन्तर्वार्तामा। म आज तपाईँसँग नेपाली जनतालाई नसुनाएको कुरा भन्दछु। राजा ज्ञानेन्द्रले अगाडि भन्नुभयो, मन भरिसकेको कारण यी महत्त्वपूर्ण कुरा म आज सुनाउँछु। केही कुराहरू यस्ता छन्, जस्तो एक, जापानप्रति भारतका प्रधानमन्त्रीको प्रतिक्रियालाई चीनले उच्च सतर्कता साथ दिनुपर्छ, किनभने भारतले सुरक्षा मामिलामा जापानसँग मिलेर चीनलाई सङ्कटमा पार्न सक्छ। राजा ज्ञानेन्द्रले लिसिङवाङलाई दिनुभएको यो अन्तर्वार्ता कति महत्त्वपूर्ण छ भन्ने कुरा कहाँबाट बुझिन्छ भने आज क्वाडमा चीन, जापान र अस्ट्रेलिया एकै ठाउँ छन्, जो चीनका विरुद्ध अमेरिकी मिसन अनुसार उनीहरू सामेल छन्। त्यति मात्र होइन, अहिले नयाँ बनेका जापानका प्रधानमन्त्रीले भारतीय विदेश मन्त्री एस जयशङ्करलाई एसियाली नाटोको प्रस्ताव राखिसकेपछि सायद रुससँगको सम्बन्ध बिग्रन्छ भन्ने कारणले हुनसक्छ, भारतले त्यसलाई अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रीले त्यसलाई अस्वीकार गर्नुभएको घटना भर्खरै सार्वजनिक भएको छ र मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि सार्वजनिक गरेको छु। यो कुरा राजा ज्ञानेन्द्रले त्यति बेलै आफ्नो अन्तर्वार्तामा अभिव्यक्ति गर्नुभएको थियो। लिसिङवाङलाई दिएको अन्तर्वार्तामा उहाँले सार्वजनिक गर्नुभएको थियो। ती घटनाहरू आज पनि कता कता देखिन्छन्। नम्बर 2, राजा ज्ञानेन्द्रले लिसिङवाङलाई दिएको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, राष्ट्रपति सी चिनफिङको भारत भ्रमणमा प्रधानमन्त्री मोदीले उनलाई कसरी स्वागत गर्छन् त्यो हेर्न हामी आतुर छौँ। 3, प्रजातन्त्र, स्वतन्त्रता, सहभागितामूलक जस्ता पश्चिमा अवधारणासँग चीन अत्यन्तै सतर्क रहनुपर्छ। उनीहरू यस्ता अवधारणा मार्फत चीनलाई अघि बढ्न नदिने गरी घेर्न खोजिरहेका छन्। पश्चिमाहरूले नेपाली समाजमा घुसेर यसको स्थायित्वलाई तहसनहस बनाइरहेको म देखिरहेको छु। 4, अमेरिकी सरकारले मध्यपूर्व र सिरियामा अर्को फ्रेङ्केनस्टाइन खडा गरेका छन्। अमेरिका जहिले पनि यस्ता शक्तिहीन फ्रेङ्केनस्टाइनसँग आम्ने सामने हुन चाहन्छ। नतिजा सिरिया, इराक, इजरायल र युक्रेन जस्ता देशमा प्रक्सीवार जन्मियो र त्यो सबै सिआइएले जन्माएको, तर अब छिट्टै मानिसले यो कुरा बुझ्नेछन्। त्यसैले आजभन्दा 10 वर्ष पूर्व नै राजा ज्ञानेन्द्रले सिरिया मध्यपूर्वमा प्रोक्सी वार हुने कुरा यो अन्तर्वार्तामा 14 डिसेम्बर 2014 मा प्राध्यापक लिसिङवाङलाई दिएको अन्तर्वार्ता उहाँले प्रक्षेपण गर्नुभएको छ। आज उहाँले प्रक्षेपण गर्नुभएको केही समयपछि नै सिरियामा युद्ध भयो। जस्तो सिरियामा बसर अल असद विरुद्ध अमेरिकी नरसंहार भयो, त्यसलाई सिरियाले परास्त गर्यो र त्यसका योजनाकार हुनुहुन्थ्यो इरानका सैन्य जनरल सुलेमानी। पछि सुलेमानीको षड्यन्त्रपूर्वक सिआइएले ड्रोन मार्फत हत्या गर्यो भन्ने छ। त्यो कुरा पुष्टि हुन चाहिँ बाँकी छ। त्यसले सिरियामा त्यो युद्ध भइसकेको छ, त्यो नरसंहार भइसकेको छ। राजा ज्ञानेन्द्रले जुन प्रक्षेपण गर्नुभएको थियो, त्यस्तै उहाँले 10 वर्ष पहिला नै युक्रेनमा प्रोक्सीवार हुने जो प्रक्षेपण गर्नुभएको थियो, त्यो प्रोक्सीवार अहिले रुस र युक्रेन बीच भइरहेको छ। अब त्यति मात्रै होइन, उहाँले नेपालको 62-63 को जो केमालवाद भित्रियो, यो टर्कीको केमालवाद जस्तो र पश्चिमा अवधारणाहरू जो नेपालमा भित्र्याए, त्यसले नेपाली समाजलाई तहसनहस बनाइरहेको म देखिरहेको छु भन्नुभयो। ठ्याक्कै यो टर्कीको केमालवाद हो। टर्कीमा केमालवादलाई त्यहाँको इस्लामले विस्थापन गरेको थियो र हामीकोमा अब यो केमालवादलाई विस्थापन गर्ने भनेको नेपाल एकीकरणको जगको हिन्दू, बौद्ध र किराँत सभ्यता, संस्कृति र त्यसको जगले यसलाई चाहिँ के भन्दा विस्थापित गर्ने हो, टर्कीमा जस्तै विस्थापित गर्ने हो, जसलाई रुसी दार्शनिक अलेक्जेन्डर दोगिनले चौथो राजनीतिक आयाम, फोर्थ पोलिटिकल मोडालिटी उहाँले त्यो किसिमले चाहिँ प्रस्तुत गर्नुभएको छ। र आज रुसले सन् 2012बाट त्यही चौथो राजनीतिक आयामलाई अगाडि सारेको छ। त्यसैले आज जो जति राजाका नाममा क्रियाशील हुनुहुन्छ, राजावादीका नाममा क्रियाशील छन्, उनीहरूले यो वास्तविकतालाई बुझेका छन् कि छैन? जस्तो विगतमा रक्तखण्ड लेखाउने सेना, महानिशा लेखाउने सेना र अहिले कालो किताब जस्ता यस्ता प्रायोजित च्यानलहरू चलाएर समाजमा अझै पनि हिजोको जस्तै भ्रम दिन सकिन्छ कि भन्ने सेनाका इन्टेलिजेन्सहरू र सेनाको त्यो संरचना, जस्तो यो सेनाले उग्र राजावादी र यो तथाकथित यो कम्युनिस्ट आवरणका केमालवादीहरूलाई धेरै नै संरक्षण गरेको छ। जस्तो यो दुई चारवटा यी वामपन्थी आवरणका पेपरहरू त एउटा देखिने मात्रै हुन्। अजय पी नाथ र मनोज चौधरीका नाममा छदम आर्टिकल छाप्ने यो खालका पात्रहरू त यी पछिल्ला पात्रहरू मात्रै हो। यसको निकै ठुलो रूप छ सेनाभित्र। त्यसले यो सेनाका जनरलहरूले यसलाई कतिको हेरेका छन् र कतिको बुझेका छन् र अहिले सडकमा यो विभिन्न खालका यो अनुचरहरूलाई अमेरिकन इन्डो अमेरिकन प्रोजेक्ट अनुसार सेनाको केन्द्रबाट जुन चलायमान गराइएको छ, उहाँहरूलाई मैले राजा ज्ञानेन्द्रको आजभन्दा 10 वर्ष पूर्व दिएको 14 डिसेम्बर 2014मा चिनिया प्रोफेसर लिसेग वाङलाई विश्व भूराजनीतिका सन्दर्भमा दिएको अन्तर्वार्ता हेर्न आग्रह गर्छु। यो अन्तर्वार्ता कमल थापाजीले हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनजीहरूले हेर्नुहोस्, रविन्द्र मिश्रजीहरूले पनि हेर्नुहोस्, प्रकाश चन्द्र लोहनीजीहरूले पनि हेर्नुहोस्। आफूलाई राजावादी भन्नेहरू, यहाँ मैले भनिसकेँ राजाको कुनै बात छैन। नेपालको दीर्घकालीन नीति र कार्यक्रम पृथ्वीनारायण शाहको दिव्य उपदेशमा उल्लेख छ, त्यही नै त्यो सबै नेपालीको, त्यो यहाँका दुई चारजना तथाकथित राजावादी भन्नेहरूको मात्रै होइन। त्यति मात्रै होइन, राजाका नाममा विभिन्न इन्टेलिजेन्स एजेन्सीसँग जोडिएर विभिन्न सङ्गठनका नाममा प्रायोजित धन्दा गर्दै आएकाहरू, जस्तो यो दुर्गा प्रसाईजीले पनि हेर्नुहोस् यो अन्तर्वार्ता, यस खालका अभियन्ताहरूले पनि हेर्नुहोस्, तपाईँहरू कति राजालाई बुझेर हिँड्नु भएको छ, कति नबुझेर हिँड्नु भएको छ। भनेपछि आजभन्दा 10 वर्ष पूर्व प्रोफेसर लिसिवाङलाई दिएको अन्तर्वार्तामा जुन भू राजनीतिको प्रक्षेपण गर्नुभएको थियो राजा ज्ञानेन्द्रले, जो आज प्रमाणित भएको छ, भनेपछि अहिलेको बदलिँदो भू राजनीति, युक्रेन रुस युद्ध, इरान इजरायल युद्ध, हिजबुल्लाह इजरायल युद्ध र हमास इजरायल युद्ध, र अब यदि अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्प निर्वाचनमा पराजित भए भने यो तेस्रो विश्वयुद्ध अझ विस्तारित रूपमा जानेछ र यो तेस्रो विश्वयुद्ध पहिलो र दोस्रो विश्वयुद्धभन्दा भयानक हुनेछ, भयानक हुनेछ। र अब यसलाई अत्यन्त नजिकबाट बुझ्नुभएका राजा ज्ञानेन्द्रलाई पश्चिमा र इन्डियनहरूले जुन खालका पात्रहरू अगाडि सारेर गतिविधि गराइरहेका छन्, जुन खालले तर्साउन खोजिरहेका छन्, यो तपाईँहरूको दिवा सपना हो। किनभने अब जस्तो राजाको नाममा हिँड्नेहरूले राजालाई कति बुझ्नु भएको छ, जस्तो रविन्द्र मिश्रजीले राजाले कति बुझ्नु भएको छ, यो लन्डनमा बिबिसीमा पत्रकारिता चलाएको जस्तो होइन। र जायोनिस्ट यहुदीवादीहरू, जस्तो नेपालको पत्रकारिता भनेको जायोनिस्ट फासिस्ट यहुदीवादी पत्रकारिता हो र उनीहरूले यथार्थ धारणाहरू ल्याउँदैनन्। जस्तो यो तपाईँले अहिले हेर्नुहुन्छ, यो सेना र प्रहरीले चलाएका धेरै युट्युब च्यानलहरू छन्। त्यो सायद प्रहरी हिरासतबाट अलग निस्कँदाखेरि अभियन्ता दुर्गा प्रसाईले भन्यो, धेरै पुलिसका मान्छेले त यो युट्युब च्यानल चलाउने रहेछन्, मैले त अहिले आएर पो बुझेँ भन्नुभयो। त्यो पुलिसका मात्र होइन, सेनाका पनि धेरै मान्छेहरूले चलाउँछन्। र यो जस्तो म तपाईँलाई भन्छु, जस्तो यो अब ज्ञानेन्द्र र पारस हुँदैन, हृदयेन्द्र राजा हुन्छन् भनेर यो विभिन्न युट्युब च्यानलमा आएर भविष्यवाणी गर्ने ज्योतिषहरू, अब त यो व्यवस्था त भदौ 27 गतेपछि जान्छ भन्ने भविष्यवाणी गर्ने ज्योतिषहरू र यस्ता अन्तर्वार्ता लिने पात्रहरू भनेका सिआइडी नै हुन्। तपाईँहरू यसमा चाहिँ के भन्दा उनै नहुनुहोस्। यो एकछिनलाई तपाईँको के भन्दा पिसाबको न्यानो जस्तो मान्छेमा भ्रम फैलाइदिने र यस्ता काम जुन शक्ति केन्द्रले विशेष गरेर सेनाभित्र इन्डो अमेरिकी रणनीतिमा घुसपेट गरेर जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो र जुन शक्ति केन्द्रले राजालाई बच्चा राजा र कल्चरल किङमा 62-63 को केमालबादको जगमा उसले घुँडा टेकाउन खोज्यो, जसले राजा ज्ञानेन्द्रले अस्वीकार गरे र सेनाभित्रको त्यो गिरोहले यस्ता पात्रहरू अगाडि ल्याइरहेको छ। जस्तो अब राजा ज्ञानेन्द्रले भँगेरी होटलमा प्रचण्डले भेटे, प्रचण्डले अब चाहिँ के भन्दा चाहिँ ज्ञानेन्द्रलाई बुझाउँदैछन्, यस्ता उटपट्याङ कुराहरू बोल्ने यी सबै के हुन् भन्दाखेरि राजाको आवरणमा देखिएका केमालवादी यहुदी फासिस्टहरू हुन्। तपाईँ यो कुरा बुझिराख्नुहोस्। र यस खालका पात्रहरूलाई अहिले विभिन्न आफ्ना इन्टेलिजेन्स एजेन्सीका सिआइडीहरूलाई मिडियाको आवरणमा उभ्याएर यस प्रकारको भ्रम चाहिँ के भन्दा फैलाइने गरिएको छ। अब तिनीहरूले यो हेर्न जरुरी छ। 14 डिसेम्बर सन् 2014 मा राजा ज्ञानेन्द्रले प्राध्यापक ली सिगवाङलाई दिएको अन्तर्वार्ता हेर्न जरुरी छ। यति बेला नेपाल युक्रेन जस्तै, सिरिया जस्तै अथवा टर्की जस्तै अत्यन्तै महत्त्वपूर्ण भूमिको रूपमा पश्चिमाहरूले यसलाई हेरेका छन्, किनभने पहिलो र दोस्रो विश्वयुद्धमा यो थिएन। त्यसैले उनीहरूले यसलाई पश्चिमाहरूले सैन्य रणनीतिक बेस क्याम्प बनाउन खोजिरहेका छन् र 2058 जेठ 19 को दरबार हत्याकाण्ड र गणतन्त्र घोषणा त्यसैका परिणाम हुन्। जस्तो तपाईँले हेर्नुहोस्, अमेरिकी रक्षा मन्त्रालय 2017 को सन् 2017 को अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटमा हेर्नुहोस्, एमसिसी र एसपीपी जस्ता अमेरिकी प्रोग्रामहरू खुल्ला रूपमा छ, तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यो यो वेबसाइटमा छ। चीन, इरान र रुसका विरुद्ध इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अगाडि सारिएको हो भन्ने कुरा अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटमा छ। र नेपालमा एमसिसी जस्तो त्यो प्रोजेक्ट नेपालमा भित्र्याइयो। त्यो प्रोजेक्ट त्यो रोक्न खोज्दा कृष्णबहादुर महरालाई अब बाहिर रहेकी रोशनीलाई ओन्सरी घरतीलाई लगाएर वर्षमान पुनले संसद सचिवालयमा ल्याए र अमेरिकी योजना अनुसार कृष्णबहादुर महरालाई त्यो टेबल नगर्दाखेरि त्यो प्रकरण मार्फत बदनाम गरियो र त्यो एमसिसी सकिएको एमसिसीलाई पटक पटक टेबल गर्ने, त्यसलाई पटक पटक एमसिसीलाई निरन्तरता दिने कुख्यात मण्डले केपी ओली, तत्कालीन केपी ओली सरकारका अर्थमन्त्री युवराज खतिवडा र गद्दार केपी ओली हो। यो हेर्नुहोस्, ओली र देउवा हुन्। र अहिले नेपालमा तिनै दुईटा पात्रको सरकार छ। तपाईँले यो हेरिराख्नुहोस् है। तपाईँले हेर्नुहोस् 2017 को अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटमा हेर्नुहोस्, एमसिसी र एसपिपी त्यो सिधा छ, त्यो इरान, चीन र रुसका विरुद्ध हो भन्ने कुरा। भनेपछि अहिले ब्रिक्स सम्मेलन सम्पन्न भएको छ, विश्व बौद्धरूपमा गएको छ, भारत पनि ब्रिक्समा सामेल छ र बङ्गलादेशदेखि भारतको उत्तर पूर्वी राज्यमा घटेका घटनाहरूले चीन, भारत र रुसलाई एक ठाउँमा ल्याउने सम्भावना छ। अब इरान, चीन र रुस त एक ठाउँमा छन् नै, उत्तर कोरियाहरू एक ठाउँमा छन् नै। भनिसकेपछि नेपाल कहाँ छ? नेपाल कहाँ छ? त्यसकारण अब यहाँ प्रश्न पार्टीले ल्याएको एमसिसीको कुरा मात्र होइन, नेपालमा एमसिसी लागू गर्नको निमित्त वीरेन्द्र हत्याकाण्ड गरेको सेना र त्यसका अनुचरहरू पूर्ण रूपमा क्रियाशील रहे। राजनीतिक विवाद रहिरहेको अवस्थामा एमसिसीको पक्षमा 3 जना पूर्व प्रधान सेनापतिहरूले वक्तव्य जारी गरे। तपाईँले रेकर्ड हेर्नुहोस्, त्यति बेलाको the Himalaya भन्ने अङ्ग्रेजी पत्रिकाले त्यसको ब्यानर पनि छापेको छ, त्यो मसँग सुरक्षित पनि छ। त्यो वक्तव्य जारी गर्नेमा अमेरिकी प्रस्ताव बेबी किङ बोकेर हिँड्ने तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाल, एसपीपीमा हस्ताक्षर गर्ने राजेन्द्र छेत्री र दुईटी छोरी इन्डियामा राखेका, सबै श्री सम्पत्ति इन्डियामा राखेका अर्का पूर्व प्रधान सेनापति गौरव शमशेर राणा, तीनजनाले वक्तव्य जारी गरे भने विभिन्न पत्र पत्रिकामा सेनाका जनरलहरूले लेख लेखे। म यो कहाँनिर जान चाहँदैछु भने सन् 2014मा चिनिया प्रोफेसर लिसिग वाङलाई सिरिया युद्ध हुन सक्ने, तपाईँको युक्रेन युद्ध हुन सक्ने र नेपालमा पनि त्यही किसिमले उनीहरूले प्रयत्न गरिरहेको अन्तर्वार्ता दिनुभएका ज्ञानेन्द्र वीरविक्रम शाह यो सेनाको रक्षा कवच र दरबार वरिपरिको वीरेन्द्र हत्या गरेको त्यो गिरोहको रक्षा कवचको रूपमा उहाँ आउनुहुन्छ भन्ने दिवा सपना यिनीहरूले देख्नु भनेको त्यो महामूर्खता हो। त्यसकारण म तथाकथित राजावादी भन्ने अहिलेका तथाकथित राजावादी भन्ने राजा वरिपरि रहेका सिआइडीहरू, राजाका ती तथाकथित सचिव नामका सिआइडीहरू, तिनले चलायमान गराएका राजावादी नामका यी तथाकथित सङ्घ र सङ्गठनहरू र राजावादी नाममा विभिन्न पार्टी खोलेर आफ्नो धन्दा चलाएकाहरूलाई पहिला भन्न चाहन्छु, तिमीहरूको बेबी किङको बारेमा धारणा के हो, तिमीहरूको कल्चरल किङको बारेमा धारणा के हो, पहिला त्यो कुरा प्रश्न पार। अनि पहिला त्यो कुरा तिमीहरू प्रश्न हुन जरुरी छ। त्यसकारण यो सेनाले अमेरिकी र इन्डियन, अमेरिका र इन्डियन होला, राजा ज्ञानेन्द्रका युवराज पारसका कतिपय कमी कमजोरीहरू होलान्, त्यसमा तिमीहरूले बार्गेनिङ गरेका होला, त्यो हामीले पनि बुझ्छौँ। किनभने तिमीहरूले कमजोरीमाथि बार्गेनिङ गर्ने हो, तिमीहरूसँग त अरू त केही पनि छैन, नीति छैन, सिद्धान्त छैन, केही पनि छैन। त्यसकारण विश्व बहुध्रुवतर्फ गइरहेको अहिलेको अवस्थामा करिब करिब आर्थिक रूपमा ब्रिक्स र अब राजनीतिक रूपमा चीन, रुस र इरान ध्रुवीकरण र अब करिब करिब ब्रिक्स मार्फत भारत पनि त्यो ध्रुवमा करिब करिब जोडिएको अवस्थामा नेपालमा पश्चिमाहरूको रक्षा कवच र पश्चिमा इन्डियनहरू जो हिजो नेपालमा यो केमालवाद भित्राउनलाई भारतको ब्युरोक्रेसी र नेपालप्रति ब्रिटिसकालीन नीति बोकेका भारतका नीति निर्माताहरू लागे। अब यो पङ्क्तिले, यो पङ्क्तिको रक्षा कवचको रूपमा राजा उभिनुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। र मैले यो सेनालाई जहिले पनि भनेको छु, यो एउटा अमेरिकी गोर्खा रेजिमेन्ट हो। अब यसका माथिल्लो स्तरका मैले अघि नै भने, अब दिल्लीको गुडगाउँमा बस्न चाहिँ के भन्दा अब घर दिएकै छ, जस्तो धर्मपाल बरसिंह थाका, रुक्माङ्गद कटवाल यिनीहरूका चाहिँ के भन्दा गुडगाउँमा घरै छन्। अब यो खालका धेरै सेनापतिहरू अब जोडिएका छन्। जस्तो एउटा पश्चिमाहरूले रिसर्च गरे, जस्तो उनीहरूले नेपालमा राजतन्त्र विस्थापित गर्न, किनभने संसारको एउटा मात्र हिन्दू राजतन्त्र, यसलाई विस्थापित गर्न धेरै कोसिस गरे। उनीहरूले तपाईँको लेन्डुपको रूपमा बिपीलाई प्रयोग गरे, रामराजा प्रसाद सिंहदेखि लिएर धेरै पार्टीहरू प्रयोग गरे, सकेनन्। 46 सालमा 18 महिना नाकाबन्दी लगाएर यी अपराधीहरूले फेरि अर्को मुभमेन्ट निकाले र त्यति बेलाका सेनापति सचिव शमशेर जबरा, जब उहाँले राजा सेनाको कमान्डर हो, त्यो कुरा तपाईँले बुझिदिनु होला भनेर चेतावनी दिनुभयो। त्यसपछि पश्चिमाहरूले एउटा के गरे भन्दा सेनाभित्र घुसपेट नगरिकन नेपालमा राजतन्त्र सकिँदैन, भनिसकेपछि उनीहरू सेनाभित्र उनीहरूले आफ्नो संरचना घुसपेट गराए र एउटा त राणा र शाहहरूबीच केही अन्तर्विरोध थियो, त्यो अन्तर्विरोधहरूमा उनीहरू दरबारभित्र खेले र उनीहरूले त्यसको जगबाट दरबार हत्याकाण्ड गराए। दरबार हत्याकाण्ड गराए र उनीहरूले जस्तो माओवादी पनि सेनाको एउटा फ्याक्टरै हो, किनभने त्यो तपाईँहरूले चिनिया बहादुर बस्नेतको पुस्तक हेर्नुभयो भने प्रष्ट छ, जुन शक्तिले दरबार हत्याकाण्ड चलायो त्यही शक्तिले माओवादी चलायो, यो के भन्दा केमालवादको रूपमा। र त्यसको आडमा गणतन्त्र घोषणा गरियो। 62-63 पछि चिनियाहरूको उपस्थिति पछिको मात्र माओवादीलाई फरक रूपमा हेर्न सकिन्छ, होइन, त्यो हो। त्यसैले राजा ज्ञानेन्द्रले बेबी किङ र कल्चरल किङ किन अस्वीकार गर्नुभयो, एउटा त्यो कुरा नबुझिकन, होइन, यो सेनाका मान्छेहरू जसले दरबार हत्याकाण्ड गराए, जसले राजालाई अपमानित गराए, किनभने अहिले पनि पार्टीका जो राजा र राजतन्त्र विरुद्ध जथाभावी अभिव्यक्तिहरू दिन्छन् ती पार्टीका नेताहरू ती सेनासँगै जोडिएका छन्। अब यो घनश्याम भूषाल र योगेश भट्टराईको त रुक्मङ्गत कटुवालजीले नै अब के भन्छ धोती खुस्काइदिइसक्नु भएको छ, होइन, उनीहरू को हुन् भन्ने कुरा। किनभने यो सिपाहीहरूले लेख्दा सिपाहीका किताब चाहिँ पत्रकारहरूले लेखिदिन्छन्, अब सिपाहीले किताब लेख्न थाल्यो भने कहाँ खुस्केको भन्ने कुरा मेसो पाउँदैन। यसमा क्लियर हुनुहोस्, सिपाहीले किताब लेख्न थाल्यो भने अब यो 62-63 पछि त एउटा लहर आयो यहाँ आत्मकथा लेख्ने, होइन, अब त्यो आत्मकथा लेख्दाखेरि कहाँ खुस्किया छु भन्ने कुरा यिनीहरूले आफैले अन्दाज पाएनन्, होइन, आफैले अन्दाज पाएनन्। अहिले यिनीहरूलाई यही भारी भएको छ, होइन, अहिले यिनीहरूलाई यही भारी भएको छ। अब कटवालले त कतिसम्म लेखेका छन् भने अब यो गणतन्त्र मैले ल्याएको हो, होइन, इतिहासमा मैले यति ठुलो भूमिका निभाएँ अब भनेर त्यहाँसम्म लेखेका छन्, होइन। अस्ति एउटा अन्तर्वार्ता हेरेको थिएँ, अस्ति त राजतन्त्र चाहिन्छ भन्दै थिए, अहिले त बिरामी भएछन् कि मान्छे पनि किक्रिक परेका, सायद त्यो पाप पनि होला, मान्छेले पाप चाहिँ यही युगमा भोग्नुपर्छ। किनभने पञ्चायतकालमा भन्सारको डाइरेक्टर भएर घुस खाउन्जनी खाएर अनि त्यो कान्तिपुर भन्ने एउटा माफिया मिडिया एउटा कृत्य नागरिकलाई त्यहाँ सामेल गराएर नेपालमा अन्ठसन्ठ, होइन, यो एउटा पश्चिमा आतङ्कवाद सिर्जना गर्ने यो कान्तिपुर मिडिया ग्रुप स्थापना गर्ने हेमराज गेवाली, अब उनी अन्तिममा त अब माडेले निकालिदिनै हाल्यो, त्यहाँ कृत्य नागरिकता लिएकोले निकालिदियो र अन्तिममा बौलाएर मर्नु परेको थियो। त्यसैले जीवनमा पाप चाहिँ भोग्नुपर्छ। सायद रुक्माङ्गद कटुवालले पनि त्यस्तै पाप चाहिँ भोगिराखेको होला। यो चाहे चित्त दुखाउनुहोस् नदुखाउनुहोस्, दुखाउनुहोस् या नदुखाउनुहोस्, यसमा चाहिँ ऊ छैन, त्यो पापै हो। अब हेर्नु होला तपाईँहरू कटुवालको आत्मकथा हेर्नु होला, गणतन्त्र उनले मैले ल्याएको भनेको छन्। अब यस खालका राजावादीहरू अहिले, होइन, अहिले यस खालका राजावादीहरू अब यो व्यवस्था नटिक्ने भयो, अब यो माहौल नचल्ने भइसकेपछि यहाँ ठुला राजावादी भनेर हिँड्ने अहिले हिँड्नेहरू छन्, होइन। अहिले यहाँ राजाका नाममा अब मुभमेन्ट चलाउने, राजाका नाममा आन्दोलन गर्ने भनेर एक थरी हिँडेका छन्। तीन प्रकारका राजावादीहरू छन्। एउटा राजा ज्ञानेन्द्र नै नबुझिकन हिँडेका राजावादीहरू, त्यस प्रकारका राजावादीमा केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रहरू, उहाँहरू राजा ज्ञानेन्द्र नबुझिकन हिँड्नुभएका राजावादीहरू। दोस्रो महेन्द्र विरोधी राजावादीहरू, त्यस्ता राजावादीहरू भनेका कस्ता भने यो उही कुन होटलमा प्रचण्डले ज्ञानेन्द्रलाई भेटे अब बुझाउँदैछन् भन्ने यस्ता खेबरा सेडाई जस्ता, हाम्रो देवेन्द्र नेपाली जस्ता, अब हाम्रा लक्ष्मण घिमिरेहरू जस्ता यो खालका महेन्द्र विरोधी, आफ्नै आमा बाउको क्रिया नगरेको, छोराछोरीलाई पनि क्रिया गर्न नभनेको, देशमा असफल भएको बीपी कोइरालाले महामानव मान्ने एक थरी बीपीवादी राजावादीहरू, जो महेन्द्र विरोधी राजावादीहरू, यो दोस्रो प्रकारका राजावादी। अर्को खालका कस्ता राजावादीहरू छन् भने यो ज्ञानेन्द्र र पारस हुँदैन, नेपालमा त राजा त जस्तो भए पनि चाहिने रहेछ, यो के भन्दा हृदयेन्द्रलाई राजा बनाउनु पर्छ भनेर हिँड्ने कटुवालवादी राजावादीहरू, हाम्रा सौरभवादी राजावादीहरू, यस खालका राजावादीहरू, यो बेबी किङ भन्ने राजावादीहरू, यो अर्को तेस्रो प्रकारका राजावादीहरू। र अर्का राजावादीहरू बाबुराम भट्टराईवादी राजावादीहरू, आफूलाई लोकतान्त्रिक गणतन्त्रको नीतिकार पनि भन्ने, तर यस सांस्कृतिक राजा राख्नुपर्छ भनेर अन्तर्वार्ता पनि दिने, यस खालका भारतीय इन्टेलिजेन्स एजेन्सीले पालेका बाबुराम भट्टराईवादी राजावादीहरू अहिले नेपालमा यो चार प्रकारका राजावादीहरू छन् र यो चार प्रकारका राजावादीहरूको केन्द्र चाहिँ एउटै हो। यो चार प्रकारका राजावादीहरूको केन्द्र चाहिँ एउटै हो, एउटै केन्द्रका फरक रूप यो चार प्रकारका राजावादीहरू, यिनीहरूले बुझ्न जरुरी छ। यो मैले आज यो भिडियो किन सम्प्रेषण गरेँ भने विशेष गरेर मैले किन अस्वीकार गर्नुभयो राजा ज्ञानेन्द्रले बेबी किङ र कल्चरल किङ, यसको तथ्यमा नपुगिकन नेपालमा राजनीतिक निकास निस्कँदैन हैन। मैले यसकारण यो भिडियो सार्वजनिक गरेको। अनि अहिले राजनीतिक निकासका लागि सबैभन्दा बाधक राजाको वरिपरि रहेको राजावादी भन्ने समूह र सेना नै हो। काङ्ग्रेस, एमाले, माओवादी केही पनि होइनन्। यिनीहरूको वास्तविक यहाँको सेना करेक्सन हुने हो भने यिनीहरूको लुक्न ठाउँ पनि हुँदैन। हेर्नुहोस्, एजेन्डामा करेक्सन भएर आउनु। फेरि गणतन्त्र काङ्ग्रेस, एमाले र माओवादीले ल्याएको पनि होइन, गणतन्त्र यही चार प्रकारका राजावादीहरूले ल्याएको हो। किनभने अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभयो। अस्वीकार गरिसकेपछि यही चार प्रकारका राजावादीहरूले ल्याएको गणतन्त्र हो यो। र यो चार प्रकारका राजावादीहरू अहिले पश्चिमाहरू, अब जस्तो संसार, जस्तो उनीहरू सिरियाबाट लखेटिए, सिरियामा परास्त भए, सिरियाको कारण टर्की अमेरिकी कित्ताबाट फुत्कियो, किनभने टर्की मध्यपूर्वको अत्यन्त महत्त्वपूर्ण राष्ट्र हो र आज टर्की करिब करिब अब ऊ चीन, रुस, इरानको कित्तामा आयो, ब्रिक्समा सामेल भयो। मध्यपूर्वको तपाईँले हेर्नुहुन्छ भने अब भारत यही रूपमा पश्चिमासँग रहन सक्दैन। अब यताको एसियाको हकमा हेर्नुहुन्छ भने अब युक्रेन र रुसको युद्धले अफ्रिकाका 12 राष्ट्रहरू चीन, रुस र इरानको कित्तामा आए। जस्तो संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा अमेरिकी कित्तामा रहेका 12 राष्ट्रहरू, अफ्रिकी राष्ट्रहरू तटस्थ बसे र उनीहरूले अमेरिकी कित्ता छोडे। यो एकदम क्लियर चाहिँ हेर्दाखेरि त्यही हो, अमेरिकी कित्ता छोडे। र पुराना कम्युनिस्ट राष्ट्रहरू र फोर्थ पोलिटिकल थ्योरीलाई पछ्याएका मुस्लिम राष्ट्रहरू अब त्यो पनि करिब करिब अमेरिकी कित्ताबाट अलग हुने देखियो। अब साउदी अरबलाई जुन केन्द्र बनाएको थियो अमेरिकाले, अब साउदी अरबका राजा पनि कतै इरानका राजा शाह पल्लवी जस्तै मलाई पनि भगाउने त होइनन् भन्ने स्थितिमा उनी पुगिसकेका छन्। उनी अहिले इरानका सर्वोच्च धार्मिक नेता आयतुल्ला खमेनीको समर्पणमा आइसके। हेर्नुहोस्, अमेरिका प्रस्थ मुस्लिम राष्ट्रका राजाहरूमा मुख्य चाहिँ के भन्दा साउदी अरबका राजा हुन्। भनिसकेपछि मुस्लिम विश्व पनि करिब करिब अमेरिकी कित्ताबाट तपाईँको अलग हुँदै आइरहेको अवस्था छ। अब भनेपछि यो स्थितिमा नेपालमा अब यस्ता दुई चारजना पश्चिमा अनुचरहरूलाई देखाएर राजा या राजतन्त्र या राष्ट्रवादको नाममा अब यो अहिले जुन बार्गेनिङ गर्न खोजिएको छ त्यसको रक्षा कवचको रूपमा उनीहरूले राजा ज्ञानेन्द्रलाई प्रयोग गर्न खोजेका छन्। उहाँ प्रयोग हुनुहुन्न, उहाँ प्रयोग हुनुहुन्न। पहिला तपाईँहरू राजावादी भनेर हिँड्नेहरूले राजालाई भेट्नु भएको छ कि छैन, युवराज धिराजलाई भेट्नु भएको छ कि छैन, र तपाईँहरूले सैद्धान्तिक रूपमा यो विषयमा कुरा गर्नुभएको छ कि छैन, भू राजनीतिको विषयमा कुरा गर्नुभएको छैनन् कि तपाईँ उहीँ जाने हिजोकै शैलीमा महाराज देश बर्बाद भयो जिम्मा लिनु पऱ्यो भन्दा अब हिँड, अब गोवा अगाडि जाऊ त भन्नै पऱ्यो। अब अगाडि आएछ, यो कहाँको हो भन्ने कुरा राजाले जति अरूले बुझेका छैनन्, होइन। अब राजावादी रूपमा गए पनि राजा ज्ञानेन्द्रले कमल थापालाई बुझ्नु भएको छैन र केशरबहादुर विष्टलाई पनि बुझ्नु भएको छ, राम्रै गरी चिन्नु भएको छ। अब राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्रहरूलाई पनि नबुझ्नु भएको त होइन, होइन। ठिकै अगाडि बढ त्यो त भनिदिनु पर्यो। तर तपाईँहरूले कहिल्यै राजासँग बसेर सैद्धान्तिक बहस गर्नुभएको छ, छलफल गर्नुभएको छ? मैले यो राजावादी भनेर हिँड्नेहरूलाई भन्छु, त्यो राजाका त्यो कुनै त्यो विचारै नबुझ्ने, त्यो वरिपरिका ती तपाईँको त नोकर चाकरको कुरा छोड्नुहोस्, तिनीहरूसँग विचारै छैन ती। तिनीहरूसँग तपाईँले बसेर यसो छलफल गर्नुभयो भने को को लडे यो भेट्दैछन् भने अति चनाको साथ हेर्छन्, सुन्छन् उनीहरूले। यो त फलाना फलाना चाहिँ लड्न थाल्यो नि भनेपछि एकदम चासो साथ हेर्छन्। उनीहरू के हो भन्दा अरूको असफलतामा आफ्नो सफलता देख्ने। तिनीहरूसँग तपाईँले विचारका कुरा गर्नुभयो, तिनीहरूसँग भू राजनीतिका कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय राजनीतिका कुरा गर्नुभयो भने तिनीहरू के भन्दा निदाउन थाल्छन्। किनभने उनीहरू आफूलाई ज्ञान पनि छैन, अनि उनीहरूले के हो भन्दाखेरि अरूको असफलतामा सफलता देख्ने, त्यस्ताको कुरा सुनेर हुँदैन। तपाईँहरूले राजासँग नै डिस्कस गर्नुभएको छ सैद्धान्तिक रूपमा? गर्नुभएको छैन भने अब यो राजावादी अभियानका रूपमा हिँड्नुभएकाहरू यो तपाईँको कटवाललाई भेटेर, प्यारजङ थापालाई भेटेर अथवा राजेन्द्र छेत्रीलाई भेटेर, रिटायर भएका जर्नलहरूलाई भेटेर अथवा राजाका ती डेथ स्क्वाड सचिवहरूलाई भेटेर हावाका भरमा नहिँड्नुहोस्। यो हावाका भरमा तपाईँहरू यो अभियन्ता बनेर पनि नहिँड्नुहोस्। यो तपाईँहरू यो आन्दोलन भनेर यो बेकारमा यो समय चाहिँ बर्बाद नगर्नुहोस्। अब त्यस्ता आउँछन्। अब त्यो एकजना हाम्रो मित्र लिनुभएको थियो, कता गइन् ती माता, यो भदौ 27 गतेपछि व्यवस्था नै रहँदैन, होइन। सायद त्यो मैले यसो हेरेको त्यो 4-5 लाख कतिले हेरेका छन्। एकछिन मनोरञ्जन चाहिँ हुन्छ, किनभने गीत सङ्गीत पनि हामीले सुनिरहेकै हुन्छौँ। अब त्यस्ता पात्रहरूको मनोरञ्जन हुन्छ। अहिले मैले यो विभिन्न युट्युब च्यानलमा अब यो यस खालका तपाईँको ज्योतिषहरू, यी सिआइडीहरू र यो दुई चार ठाउँ हाम्रो जगमान गुरुङजी चुक्नु भएको छ। जगमान गुरुङजीले हेक्का राख्नुहोस् है, तपाईँलाई हामीले सम्मानै गर्छौँ, तपाईँ एउटा विद्वान व्यक्तित्व हो, हामी सबैले मान्ने मान्छे हो। यो तपाईँ दुई चार ठाउँ अन्टसन्ट बोल्नु भएको छ, जस्तो यो एक ठाउँ बोल्नु भएको छ यो राजा ज्ञानेन्द्र पारस हुँदैन बेबी किङ, तपाईँलाई कसले बोल्न लगायो? यो त अमेरिकन एजेन्डा हो, आरएसएसको एजेन्डा हो। त्यो तपाईँको ज्योतिष त्यहाँ नपल्टाउनुहोस् है। त्यो ज्योतिष विद्यालाई तपाईँ जतिको लेभलको मान्छेले बदनाम नगर्नुहोस्। अनि एउटा त तपाईँ प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुभयो, त्यो तपाईँको ओमलाई लगेर पुच्छरा राखेर हटाउने निर्णय गर्ने तपाईँको चाहिँ के भन्दा केपी ओलीको फुपूको है मामा छोरा के हो त्यो कुलपति बनेको गङ्गाप्रसाद उप्रेतीको पक्षमा उभिएर तपाईँ त्यहाँ चुक्नु भएको छ जगमानजी, हेर्नुहोस्। अब अर्को तपाईँ यसमा चाहिँ चुक्नु भएको छ, यस्ता अन्टसन्ट चाहिँ नबोल्नुहोस्। हेर्नुहोस्, यो त्यो युग होइन, भरम दिने युग होइन, हेक्का राख्नुहोस् तपाईँहरूले। तपाईँहरू हाम्रो निशानामा पर्नु होला, होइन? किनभने यहाँ सेनाका सिआइडी र प्रहरीका सिआइडी, यो ज्योतिष त विज्ञान हो, साइन्स हो त्यो। जस्तो नवग्रह विज्ञानले पनि नवग्रह मान्छ, होइन? त्यो एउटा विज्ञान वैज्ञानिक आधारमा नै मान्छेको जन्म मिति, तिथि, घडी पला हेरेर त्यसबाट भविष्यवाणी गरिन्छ। तर यो यहाँ तपाईँको जुन ज्योतिष विद्यालय बदनाम गराएका छन्। अनि एकजना पहिला देख्नु, एकजना अर्जुन कार्की निकै चर्चामा आए, यो 81 सालभित्र ए 80 सालभित्र नेपालमा राजा आउँछन् भन्नेहरू, होइन? यस्ता खालका गुप्तचर, यस्ता खालका सिआइडीहरू अब पत्रकार, मैले भने नि नेपालको पत्रकारिता भनेको जायोनिस्ट यहुदीवादी पत्रकारिता हो। अहिले यहाँका चल्दा फिर्दा अझ यिनलाई तपाईँले मूलधारका पत्रिका भनिदिनुहुन्छ, मूलधारका पत्रकार भनिदिनुहुन्छ तपाईँहरूले, होइन? यस्तो भ्रम यहाँ फैलाइन्छ। किनभने यस्तो भ्रम फैलाइन्छ नेपालको मौलिकता समाप्त गर्नका निमित्त। जो यो इटालीको तपाईँको यो टर्कीको केमालवाद जस्तो यो केमालवाद भित्रिएको छ, यो केमालवादलाई सैद्धान्तिकीकरण गर्ने पश्चिमा जायोनिस्टहरूकै बाहुल्यता छ। नेपालको 99.9% मिडिया र मिडिया सञ्चालकहरू तिनै जायोनिस्टहरूले चलाएका छन्। अब अलिअलि तपाईँको युट्युबहरू उसबाट अलिकति स्वतन्त्र विचारहरू गएका थिए, अहिले युट्युबहरू पनि करिब करिब 99.9% त्यस्तै तपाईँको चाहिँ जायोनिस्टहरूले कब्जा गरेका छन्। अब यो पर्सनल रूपमा जस्तो आफ्नो व्यक्तिगत युट्युबबाट भरत दाहालजीले एउटा विचार सम्प्रेषण गरिराख्नु भएको छ, यो खालका केही साथीहरूले आफ्नो पर्सनल उसबाट गर्नुभएको छ। नभए अब तपाईँको मिडियाको रूपमा चलाइएका केही तपाईँको सञ्चार मिडियाहरू, जुन सञ्चार मिडियाहरूलाई हामीले पनि के भन्दाखेरि स्थापित गर्नलाई सहयोग गऱ्यौँ, तिनीहरू पनि सबै चाहिँ के भन्दा इन्टेलिजेन्सको कब्जामा गएका छन् र इन्टेलिजेन्स एजेन्सीका मान्छेहरूले सूचना फाल्ने प्लेटफर्म बनाइएको छ, होइन, प्लेटफर्म बनाइएको छ। र यस किसिमले गलत सूचना समाजमा दिएर समाजलाई भ्रमित गराइएको छ। त्यसैले राजा आन्दोलनबाट आउने होइन, राजा विवादबाट आउने होइन। त्यसैले अहिले अबको राजतन्त्रको व्यवस्थापन भनेको बदलिँदो विश्व भूराजनीति अनुसार फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत नेपाल एकीकरणको जगमा व्यवस्थापन हो, पुनर्स्थापना होइन। यो कुरामा एकदम क्लियर हुनुहोस्। अब यो एक थरी 47 को संविधानमा चाहिँ यो गइसकेको चिज आउँदैन, तपाईँहरू क्लियर हुनुहोस्। 47 को संविधान पनि पश्चिमा मोडालिटीको संविधान हो, होइन। त्यसकारण यो 47 को संविधान भन्ने महेन्द्र विरोधी राजतन्त्रवादीहरू, बेबी किङ भन्ने राजा ज्ञानेन्द्र र युवराज पारस विरोधी राजतन्त्रवादीहरू, अमेरिका र इन्डियन प्रस्थ राजतन्त्रवादीहरू र सांस्कृतिक राजा भन्ने र मिसनका बाबुराम भट्टराई मोडलका राजतन्त्रवादीहरू र यी राजतन्त्रवादीहरूले यो धन्दा चाहिँ छोडिदिनुहोस्, राजासँग बार्गेनिङ गर्ने धन्दा छोडिदिनुहोस्। सेनाका तपाईँको अमेरिकन क्याम्पका अनुचरहरूले पनि यो धन्दा छोडिदिनुहोस्। अब यहाँ अहिले कस्ता आउने रहेछ भने म कहाँ कहिले कहाँ आउँछन्, त्यो पनि माओवादी बनेकाहरू। अब किनभने माओवादी र सेनाको त कनेक्सन त एउटै हो, त्यो त्यही दरबार हत्याकाण्ड गराउने गिरोहले चाहिँ गराएको हो। अनि सेनाका त अब माओवादीका सेनाका गुप्तचरहरू त अब उनीहरूले जहाँ पठायो त्यहीँ जाने भए। अब कोही अहिले हिन्दू अभियान भनेर हिँडेका होलान्, कोही राष्ट्रवादी अभियान भनेर हिँडेका होलान्, कोही एकीकृत जनक्रान्ति भनेर हिँडेका होलान्। अब जे जे जिम्मा दिएको छ जागिर खाएकोले त त्यो गर्ने हो। जस्तो म कहाँ पनि आउँछन्, उनीहरू के आउँछन् भने राजाको एजेन्डा लिएर आउँछन्। अनि मैले भने तपाईँ त हिजो माओवादी बनेको मान्छे, तपाईँको पार्टीभित्र उठाउनुहोस् न, तपाईँको त पार्टी छँदैछ, अर्को सङ्गठन किन चाहियो? 220वटा कति पार्टी निर्वाचन आयोगमा दर्ता छन्, कतिवटा तपाईँको चाहिँ अनुमोदन भएको छन् भने पार्टी त छँदैछ नि त। राजावादी नाममै खोलेका, हिन्दूको नाममा खोलेका 175वटा सङ्गठन छन्। अब राजाको नाममा खोलेका तपाईँले देख्नु भएको छ च्याउसरी 36-37वटा सङ्गठन छन्, त्यहीँ गएर गर्नुहोस्, होइन, त्यहीँ जानुहोस्। जस्तो तपाईँ हिन्दूको नाममा तपाईँको खोलेका, जस्तो मैले हिन्दूको नाममा खोलेको यसो हेरेको 76वटा सङ्गठन रहेछन्। त्यो सबै के भन्दा इन्टेलिजेन्स एजेन्सीले चलाएको छ। अर्को सङ्गठन किन चाहियो, होइन? त्यहाँ अर्को तपाईँको चाहिँ सङ्गठन किन चाहियो र किन आउनु भएको छ तपाईँ भने त्यसपछि उनीहरू अलि नाजवाफ हुन्छन्। अनि यहाँ आउँछन् एक थरी, यहाँ तपाईँको के भने यहाँ देशै बर्बाद भयो, देशै सकियो, यहाँ तपाईँहरू मैदान, त्यो यो के हो भन्दा यहाँ बचे खुचेका वैचारिक मान्छेहरूलाई मैदानमा लगेर सिध्याइदिने, त्यसलाई फसाउन सकिन्छ कि भनेर मैदानमा लगेर सिध्याइदिने, होइन। जस्तो अब एउटा अभियान हाम्रो भरतजीले चलाइराख्नु भएको छ, तर उहाँको मैले भरतजीलाई भनिरहेको छु तपाईँको व्यक्तिगत वैचारिक अभियान मात्रै हो है, तपाईँले बनाएको सङ्गठनभित्र पनि सबै चाहिँ गुप्तचर चाहिँ छिरिसकेका छन्, हेका राख्नु होला, ती सबै सिआइडीहरू छन्। तपाईँ चाहिँ सेना प्रहरी र त्यो दरबार वरिपरि घेराका सिआइडीहरूले तपाईँलाई घेरिरहेछन्। तपाईँको विचार सम्प्रेषणमा तपाईँ सशक्त भएको हुनाले वैचारिक रूपमा उनीहरूले तपाईँलाई छेक्न सकेनन्, तर तपाईँको सङ्गठनभित्र उनीहरूले त्यस खालका पात्रहरू क्रियाशील गराएका छन्। मैले नाम चाहिँ नल्याउँ, त्यो त्यसरी उनीहरूले घेरेका छन्। यो के छ भने, यो मैले तपाईँलाई भने यो दरबार वरिपरिको जायनिस्ट जो घेरा र सेना वरिपरिको घेरा अत्यन्त खतरनाक छ। तपाईँ काङ्ग्रेस, एमाले र माओवादीसँग डराउनु पर्दैन। सबभन्दा तपाईँ अहिले राजावादी, राष्ट्रवादी अब यो विभिन्न आवरणमा आयो भने तपाईँ एकदम होसियार हुनुहोस्। त्यसबाट तपाईँ अहिले जोगिनुपर्नेछ, त्यसबाट जोगिनुपर्नेछ। र अब यो मैले राजाको नाममा हिँडेकाहरूलाई अब यो अन्तर्वार्ताको नेपाली अनुवाद, नेपालको इतिहास, गोर्खाली सेनाको ऐतिहासिक विवरण सहित भन्ने भुँडी पुराण प्रकाशनले निकालेको, यसको सङ्कलन र सम्पादन पेशल कुमार निरौला, त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव, उहाँले र मैले यसको सम्पादन गरेका छौँ। यो पुस्तक तपाईँले बजारमा पाउन सक्नुहुन्छ। यो किनभने यहाँ पृथ्वीनारायण शाहको हस्तलिखित दिव्योपदेशदेखि राजा ज्ञानेन्द्रको यो प्राध्यापक ली सिगवाङले दिएको अन्तिम अन्तर्वार्तासम्म छ। त्यसैले राजाको नाममा हिँड्नेहरूले पहिला राजा बुझेर हिँड्नुहोस् एउटा। दोस्रो, जस्तो कमल थापा, केशरबहादुर विष्टजी, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र लेभलका, तपाईँहरूको लेभलका लिडरसिपहरू, प्रकाश चन्द्र लोहनी लेभलका लिडरसिपहरू, बुद्धिमान तामाङ लेभलका लिडरसिपहरूले कतिको भूराजनीतिको विषयमा अन्तर्क्रिया गर्नुभएको छ राजासँग? मैले तपाईँहरूलाई प्रश्न गरेँ, यदि अन्तर्क्रिया भूराजनीतिको विषयमा नगरिकन हिँड्नु भएको छ भने तपाईँहरू अँध्यारोमा हिँड्नु भएको छ। र अब यो वरिपरिका मान्छेहरूसँगको त कुरै छोड्नु, यो राजाका तथाकथित यी सचिव भन्नेहरू अथवा यो राजाका नाममा हिँडेका, राजाका तपाईँको कोही न कोही ऋण नतिरेका, अब कोही अर्काको साँधी मिच्ने, राजाका यी ज्वाइँ स्वाइँ होइन, यी नाममा हिँडेकाहरूको चाहिँ तपाईँको चाहिँ कुरा छोडिदिनुहोस्, ती अराजनीतिक मान्छेहरूको कुरा तपाईँ चाहिँ कुरै हुँदैन। त्यसैले तपाईँहरूले अब आजभन्दा 10 वर्ष पहिला सिरिया युद्ध, युक्रेन युद्ध हुन सक्छ र नेपालमा पनि त्यो किसिमको खेल पश्चिमाहरूले गरेका छन् भनेर अन्तर्वार्ता दिनुभएका राजा ज्ञानेन्द्र, बेबी किङ र कल्चरल किङ बुझेर अस्वीकार गरेर बस्नुभएका राजा ज्ञानेन्द्र, अनि यो अमेरिकन जस्तो मैले तपाईँको 2017 को अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटमा हेर्नुहोस्, एमसिसी चीन, रुस र इरान विरुद्ध हो भनेर उल्लेख छ र यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतै हो भनेर चाहिँ के भन्दा छ। र त्यो एमसिसीको पक्षमा वक्तव्य जारी गर्ने सेना हैन, सेनाका पूर्व जनरल, सेनाका पूर्व सेनापति हैन, सेनाभित्रका जर्नलहरू अमेरिकी कित्तामा उभिएको एसपिपीमा हस्ताक्षर गर्ने यो सेना, यसको रक्षा कवच बन्न राजा ज्ञानेन्द्र आउनुहुन्छ? यो कल्पना गर्नुभएको छ तपाईँहरूले? के बुझ्नु भएको छ राजालाई? के बुझ्नु भएको छ युवराजलाई? अबको दिशा ब्रिक्सको सम्मेलनले दिएको दिशा सेनाका जनरलहरूले राम्रोसँग बुझ्नुहोस् है। यो मैले राजावादी भन्नेहरूलाई भनेको छु, काङ्ग्रेस एमाले माओवादीलाई भनेको छु, राम्रो गरी बुझ्नुहोस्। यदि तपाईँहरू जस्ता राजावादीहरू करेक्सन भएनन् र अहिले पनि अमेरिकन र इन्डियनहरू अथवा त्यस सेनाका तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड गराउने एजेन्सीबाट चल्नु भएको छ भने कम्बोडियामा जस्तो यो सेनाको विघटन हो। विश्व बहुध्रुवतर्फ गएको छ। अब इन्डियन र अमेरिकन तपाईँको यो अब यदि राष्ट्रको पक्षमा उभिए, यो 92,752 सेना निकै ठुलो सेना हो। यदि देशको पक्षमा उभिए, नेपाल एकीकरणको लिगेसीको पक्षमा उभिए, यदि इन्डो अमेरिकन कित्तामा उभिन्छ भने यो सेना केही पनि होइन, यो सेना केही पनि होइन। जन्ती मलामी सलामी गुलामीहरू यो विघटन हुन केही बेरै लाग्दैन होइन। नरोत्तम सिमानुकलाई धोका दिएको सेना कम्बोडियामा कसरी विघटन भयो त्यही इतिहास पढे हुन्छ चाहिँ। हेर्नुहोस्, यो कुनै चाहिँ आइतबारै लाग्दैन यो सेना विघटन हुनलाई, तर राष्ट्रको पक्षमा उभिन्छ भने फेरि यो सेना महत्त्वपूर्ण हो। यो दुईटा कोणबाट हेर्नुहोस् है सेनालाई, समीक्षा गरून् सेनाका जनरलहरूले। अब यो तपाईँको यो कटवाल प्यारजङ थापा भेटेर होइन, यो सेनाका रिटायर भएका चाहिँ सेनापति जनरल भेटेर अथवा यी खियालाका मण्डलीहरू मेरो एकजना मित्र हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यो खियालाका मण्डलीहरू यो भेटेर यो होइन। अब यो अहिले जो राजाका नाममा आन्दोलन आदि इत्यादि भनेको यो उनीहरूको अस्तित्वको लागि हो। उनीहरू राजा आउने नआउने कुरासँग सरकार होइन। म कहाँ एकजना मित्र आउनुभएको थियो, अब हाम्रो यो दसैँपछि मङ्सिरपछि अब यो ठुलो आन्दोलन हुन्छ भन्दा यो आन्दोलन के तपाईँले राजा बुझ्नु भएको छ भने होइन, यो राजा बुझ्ने नबुझ्ने होइन, अब हाम्रो त राजा भन्ने, अब हामीले आन्दोलन सान्दोलन गरेनौँ, अलिकति मान्छे चाहिँ राजा नाममा चाहिँ अलिकति भरम दिन सकेनौँ भने हाम्रो अस्तित्व नरहने भयो, त्यसकारण हाम्रो बाध्यताले गर्न लागेको है यो राजा आउने नआउने कुरासँग सरकार छैन भन्नुभयो। उहाँले मसँग प्रश्न भन्नुभयो। अब यो तपाईँले बुझ्या हुनाले भने मैले त अब ग्राउन्डमा गएर त भन्दैन, अब राजा ल्याउने नै हो भन्छु, किनभने यो भरम नदिइकन त अलिअलि मान्छे त हुँदैनन्। भनेपछि यो अब जो राजाको नाममा यहाँ मुभमेन्ट गर्ने आन्दोलन गर्ने भनेका छन्, यो काङ्ग्रेस एमाले माओवादीका मित्रहरूले पनि यो बुझ्नु होला, यो शेरबहादुरजीले पनि बुझ्दा हुन्छ, यो प्रचण्ड देवगुरुङजीहरूले पनि बुझ्दा हुन्छ, अथवा यो एमालेका ओलीदेखि लिएर एमालेका शीर्ष नेता यो विद्या भण्डारीदेखि लिएर सबैले बुझ्दा हुन्छ। त्यो राजासँग सरकार होइन, राजासँग सरकार होइन। तपाईँहरूका नेता योगेश भट्टराई, घनश्याम भूषाल जस्तो ऊ त्यो तपाईँको जुन सेनाको केन्द्रसँगका सरकारका मान्छेहरू हुन्। त्यसैले पहिला सेनाले यी सबै धन्दाहरू बन्द गरोस्। राजाका नाममा यो अन्ठसड्ड माओवादीभित्र पनि चलाउने, काङ्ग्रेसभित्र पनि चलाउने, अनि राजाका नाममा पनि चलाउने, बेबी किङ पनि चलाउने, यो धन्दा अमेरिकन र इन्डियन किताबाट चलाउने कुरा सेनाले बन्द गरोस् र राजा वरिपरिको गिरोहले पनि यो बन्द गरोस् होइन। अब यो राजाको 14 डिसेम्बर 2014 दिएको अन्तर्वार्ता पशुपति भक्त महर्जनले पढ्नु भएको छ, राजाको मुख्य सचिव, राजाका संवाद सचिव डाक्टर फणिराज पाठकजीले पढ्नु भएको छ, यो सागर तिमिल्सिनाजीले पढ्नु भएको छ, त्योभन्दा माथि अहिले नयाँ बन्नुभएकाहरूले पढ्नु भएको छ, पढ्नु भएको चाहिँ छैन, पढ्नु भएको छैन भने राम्रो गरी पढ्नुहोस्। तपाईँहरूलाई मैले यो सुझाएँ, राम्रो गरी पढ्नुहोस् र अहिलेको भू राजनीतिलाई पनि राम्रो गरी हेर्नुहोस् होइन। अब यो कुधन्दा चाहिँ नचलाउनुहोस्, यो कुधन्दा नचलाउनुहोस्, तपाईँहरूको यो कुधन्दा चाहिँ चल्दैन। एउटा युग थियो, अब एउटा समय थियो, त्यो समयमा चल्थ्यो, यस्ता कुराहरू चल्थे। त्यति बेला सूचना सञ्चारको यति विकसित पनि भएको थिएन, विचारको रूपमा यति परिपक्वता पनि भएको थिएन। अब यो जायनिस्ट सञ्चार मिडियाहरू छन् जो यस्ता फन्टुसहरूका अन्तर्वार्ता लिएर जीविकोपार्जन गर्नेहरू छन्, यिनीहरूको पनि 1-1.5 वर्ष अब धेरै चाहिँ चल्दैन, किनभने यस्ता फेक प्रोपगन्डाहरू धेरै दिन चाहिँ चल्दैन। अब अझै तपाईँको 1-2 वर्ष यस्ता धन्दाहरू चाहिँ चल्न सक्छन् होइन, यस्ता धन्दाहरू चल्न सक्छन्। अब यस्ता धन्दा अझै आर्मी पुलिसका इन्टेलिजेन्सहरूले पत्रकारिताको आवरणमा 1-2 वर्ष चाहिँ चलाउने चाहिँ छ होइन। अब किनभने बदलिएको छ, विश्व भूराजनीति बदलिएको छ र बदलिँदो विश्व भूराजनीतिक अवस्थामा अब यस खालका गोएबल्स प्रोपगन्डाहरू, यस खालका गोएबल्स सूचनाहरू समाजमा सम्प्रेषण गरेर त्यो केही छिनलाई पिसाबको न्यानो हो। जस्तो एकजनाले दियो, यो के भँगेरी होटलमा प्रचण्ड र ज्ञानेन्द्रको भेट भयो अरे, अब मैले देखेँ नै भनेको यस्तो फन्टुस मान्छे। अब बुझाउँदैछ नि राजा आउँदैछ भने खै हेर्नुहोस्, अब मजा मानेर हेरेँ, अब त हेरे होला नि अलिकति मान्छेले, त्यस्ता आउँछन्। ए तपाईँको त यस्ता समाजमा यो चाहिँ भ्रम फैलाउनेहरू। अब यो सेनामा ठेक्का सेक्का गरेर सबै चाहिँ डुबाएका, अलिकति मानसिक सन्तुलन पनि गुमाइसकेका। मैले एकजना मित्रलाई भनेको थिएँ, तपाईँले यस्तो मान्छेको किन लिनुहुन्छ भन्दा यो मान्छेले त मलाई यति ब्ल्याकमेल गरेको हेर्नुहोस्, अब फोन गर्छ, म त हेर्नुहोस् अब के गर्नु, म त डुबेको छु, अब यो त मैले तपाईँले अन्तर्वार्ता लिनु भएन भने त मेरो त आत्महत्या गर्ने अवस्था हुन्छ भन्छ। हेर्नुहोस् अब म त सोझो मान्छे, के गर्ने चाहिँ जानु पऱ्यो लिनु पऱ्यो। अब अलिअलि मान्छे बेकुप छन्, यसो 20-30 हजार हेरी पनि हाल्छन्, 10-20 हजार, यसो आफ्नो धन्दा पनि चलाएको छ भन्नुभयो एकजना मित्रले होइन। अब एकजना प्राध्यापक हुनुहुन्छ, उहाँले त कुनै पनि छैन, उहाँले पल्साको विषयमा पनि दिनुभएको हुनुहुन्छ, अरू समीक्षा अधिकारीको विषयमा पनि दिनुभएको हुन्छ। अब उहाँको विद्यावारिधि छ नेपालको कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गरेकोले त नेपालको कम्युनिस्ट फिलोसफीभित्र अथवा कम्युनिस्ट आन्दोलनभित्रको विषयमा पो हो त। अब पल्साको विषयमा अन्तर्वार्ता दिन थालेपछि हाम्रो यहाँको स्तर भनेको यो हो, अनि स्तर भनेको यो हो। जस्तो त्यसकारण मैले यो तपाईँहरूलाई सार्वजनिक गरेको किन भन्दा राजाको नाममा हिँड्नु भएको, जस्तो मैले अघि नै भने चार प्रकारका राजावादीहरू, महेन्द्र विरोधी राजावादीहरू, वीरेन्द्र हत्या गर्न संलग्न भएका बेबी किङ र कल्चरल किङवादी राजावादीहरू, यो फेरि कल्चरल किङ र बेबी किङ भन्ने राजावादीहरू वीरेन्द्र हत्या गर्न सामेल राजावादीहरू हुन्, यो पनि बुझिराख्नु होला। यस खालका राजावादीहरू र अब विभिन्न शक्ति केन्द्रबाट क्रियाशील रहनुभएका राजावादीहरू र केबी रोकाई मोडलका हिन्दूवादीहरू र पास्टर लोकराज भण्डारीसँग कनेक्सन राख्दै सूचनाभरि सबै भ्याटिकनलाई बुझाउने शङ्कर भण्डारी मार्काका हिन्दूवादीहरू पनि यो धन्दा गर्न तपाईँहरूले छोड्दा हुन्छ, किनभने तपाईँहरूको पहिचान भइसकेको छ। अब यो धन्दा चाहिँ चल्नेवाला छैन। अर्को गणतन्त्रवादी हिन्दूवादीहरू, उहाँहरूले पनि अब यो धन्दा गर्न छोड्नु होला, होइन, यो धन्दा गर्न चाहिँ छोड्नु होला। अर्को बिआरआई विरोधी हिन्दूवादीहरू, एमसिसीका चौकीदार बनेका हिन्दूवादीहरू, होइन, यी हिन्दूवादीहरूले पनि अब यो धन्दा गर्न छोडे हुन्छ। त्यसैले बार्गेनिङ नगर्नुहोस्, राजासँग बार्गेनिङ नगर्नुहोस्। यो अन्ठसन्ठ सिआइडीहरू लगाएर यो अब राजालाई बदनाम गरेपछि तपाईँको चाहिँ के भन्दा हुन्छ कि भन्ने त नलाग्नुहोस्, होइन। यस्ता पात्रहरू तपाईँहरूले चाहिँ सडकमा गएर यो छोडे हुन्छ, आजैदेखि छोडे हुन्छ तपाईँहरूले, होइन। किन भन्दा अब बदलियो, ब्रिक्सले पनि एउटा सन्देश दिएको छ। यो अवस्थामा राजाको पुरानो नेपालको पुरानो राजतन्त्रको व्यवस्थापन हो। आज साउदी अरबको राजा आयतुल्ला खमेनीसँग आत्मसमर्पण गर्न गएको अवस्था छ। हेर्नुहोस् है, साउदी अरब पछिको सबभन्दा ठुलो राजदूतावास नेपालमा बनाएको छ अमेरिकाले। साउदी अरब मुस्लिम राष्ट्रलाई केन्द्रित गरेर, मध्यपूर्वलाई केन्द्रित गरेर बनाएको राजदूतावास हो भने नेपालको राजदूतावास अमेरिकाले दरबार हत्याकाण्डपछि चीन र भारतलाई केन्द्रित बनाएर बनाएको राजदूतावास हो। आज साउदी अरबको राजा इरानका धार्मिक नेता आयतुल्ला खुमेनीसँग आत्मसमर्पण गर्न पुगेका छन् र अमेरिकालाई छोड्ने अवस्थामा चाहिँ पुगेका छन् भने अब यहाँ तपाईँको आजभन्दा 10 वर्ष पहिला विश्व भूराजनीतिलाई यो रूपमा बुझेका ज्ञानेन्द्रले त्यो जिम्मा लिन्छन्। अब यहाँ भनिदिन्छन् ज्ञानेन्द्र व्यापारी हुन्, राजनीति बुझेका थिएनन् भन्छन्। ए तिमीले राजनीति बुझेका थियौ होइन? गणेशमानको छोराले राजनीति बुझेको थियो, त्यो बिपीको छोराले राजनीति बुझेको छ होइन? ए तिमीहरू लठैतहरूले राजनीति बुझेका छौ विभिन्न एनजिओ आइएनजिओमा लागेकाले। यो छोडिदेऊ, यो चिया पसलमा यो धन्दा चाहिँ छोडिदेऊ होइन? तिमीहरूले मात्र चाहिँ पोलिटिक्स बुझेका छौ। त्यसकारण राजाको नाममा हिँडेका र नक्कली हिन्दूको नाममा हिँडेका इन्डियन र पश्चिमाका सिआइडीहरूले राम्ररी बुझ्नुहोस् र त्यहाँभित्र रहेका इमान्दार राजावादीहरूले पनि पहिला राजा ज्ञानेन्द्रलाई बुझ्ने प्रयत्न गर्नुहोस्, युवराज पारसलाई बुझ्ने प्रयत्न गर्नुहोस्, राजपरिवारलाई बुझ्ने प्रयत्न गर्नुहोस्। राजाले आजभन्दा 10 वर्ष पहिला अन्तर्वार्ता मार्फत दिएको उहाँको बुझाइको भूराजनीति परिवेशलाई बुझ्ने प्रयत्न गर्नुहोस्। यो हावाको भरमा चाहिँ नहिँड्नुहोस्। त्यसैले विश्व राजनीति बदलिएको छ। अब नेपाल युक्रेन जस्तो पश्चिमाहरूको केन्द्रभूमि बन्न सक्दैन। कृत्य सुगौली सन्धि र कोतपर्व पछिको जस्तो ब्रिटिस इन्डियाको क्रीडास्थल बन्न सक्दैन। त्यसकारण अब यो खालको धन्दा वामपन्थी आवरणमा, प्रजातन्त्रवादी आवरणमा अथवा राजावादी आवरणमा यसकालका पत्रकार, गुप्तचर, फन्डिङ बुद्धिजीवी लगाएर लेख्ने, भ्रम छर्ने यो धन्दामा लगानी नलगाउनुहोस्। सेनाका मान्छेले पनि यसमा लगानी नलगाउनुहोस्, राम्रो काममा लगानी लगाउनुहोस्। कुनै रिसर्चमा लगानी लगाए हुन्छ, सेनाको इतिहासमै लगानी लगाए हुन्छ। मृगस्थलीमा त्यत्रा दस्तावेज छन्, योगी नारायणनाथका दस्तावेजहरू खोजेर नेपालको इतिहास सम्बन्धी प्रकाशन गर्ने कुरामा लगानी लगाए हुन्छ। राम्रो कुरामा लगानी लगाउनुहोस्, त्यसमा नै तपाईँहरूको हित छ, नेपालको पनि हित छ। यस्ता अराजकता फैलाएर अराजकताभित्र पश्चिमा र इन्डियन कित्ताबाट, इन्डो पश्चिमा कित्ताबाट अब त्यसको रक्षा कवच बनेर नेपालमा अझै पनि खेल्छौँ भन्ने कुरामा तपाईँहरूले त्यो धन्दा आजैबाट छोडिदिनुहोस् र राजाको नाममा हिँड्नेहरूले पहिला राजालाई बुझ्नुहोस् र राजालाई बुझेर मात्रै तपाईहरुले आफ्ना पाइलाहरू अगाडि चाड्नुहोस्। धन्यवाद।